राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, IPTV, YouTube channel र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजका प्रमुख खबर शीर्षकहरूबाट।
दाङमा थप 2 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना मुक्त नहुँदै 5 जनालाई बेलझुन्नी अस्पतालबाट डिस्चार्ज। दाङमा रासायनिक मलको अभाव। स्वास्थ्यकर्मी राउतद्वारा सुरक्षाकर्मी, सञ्चारकर्मी, स्वास्थ्यकर्मी र वडा अध्यक्षलाई स्वास्थ्य सामग्री प्रदान। र जनता समाजवादी पार्टीमा 3 जना अध्यक्ष रहने। नेपालमा थप 213 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमित संख्या 3448 पुग्यो। दाङमा 2 जना कोरोना संक्रमित थपिएका छन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइतबार गरिएको स्वाब परीक्षणमा लमही नगरपालिका वडा नम्बर 8 सतबरियाका 27 वर्षीय र घोराई उपमहानगरपालिका वडा नम्बर 19का 24 वर्षीय पुरुषमा कोरोना संक्रमण देखिएको हो। यो सँगै दाङमा कोरोना संक्रमितको संख्या 76 पुगेको छ। धान रोपाईका बेला दाङमा रासायनिक मलको अभाव भएको छ। रासायनिक मल नहुँदा किसानहरू चिन्तित हुन थालेका छन्। अबको 10 दिनपछि दाङको देउखुरीमा धान रोपाई सुरु हुन्छ, तर हामी किसानले मल पाएका छैनौँ, राप्ती गाउँपालिका 7 भानपुरका कृषक रामगोपाल चौधरीले भने। उनी जस्तै राप्ती गाउँपालिकाका किसानहरू समयमा रासायनिक मल नपाउँदा निराश हुन थालेका छन्। राप्ती गाउँपालिका वडा नम्बर 8 मा रहेको सिसिनिया कृषि सहकारी संस्थाले रासायनिक मल बिक्री गर्ने जिम्मेवारी पाएको भए पनि सहकारीमा रासायनिक मल नहुँदा किसानहरू समस्यामा परेका छन्। मल कहिले आउँछ भनेर दिनुहुँ फोन गरेर किसानले हैरान पारेका छन्। सहकारीमा मल आएको छैन, के गर्नु, सहकारी संस्थाका अध्यक्ष गरिबु चौधरीले थाहा अनलाइनलाई बताएका छन्। उनका अनुसार सहकारीमा हप्तामा 100 बोरा मल आउँछ, त्यो किसानलाई पर्याप्त हुँदैन अनि दोष जति हामीले खेप्नुपर्छ। कृषि सामग्री कम्पनी लिमिटेड शाखा कार्यालय लमही र साल्ट ट्रेडिङ कर्पोरेसन घोराईमा पटक पटक जानकारी गराउँदा मल अहिले छैन, केही दिनमा आउँछ भन्दै टार्ने गरेको उनले बताएका छन्। यस विषयमा हामीले साल्ट ट्रेडिङ कर्पोरेसन घोराईका प्रमुख आनन्द नेउपानेसँग बुझ्दा साल्ट ट्रेडिङ मलमा नभएको बताएका छन्। उनले कोरोना भाइरसका कारण नेपाल सरकारले गरेको लकडाउनका कारण मल आउन नसकेको बताएका छन्। दाङसहित सल्यान र रोल्पासम्म मल बिक्री गर्ने जिम्मेवारी पाएको साल्ट ट्रेडिङले अहिले मल नभएको र आए पठाउने सहकारी संस्थालाई बताउने गरेको छ। यता देउखुरीको 32वटा सहकारी संस्थामा अनुदानको मल बिक्री वितरण गर्ने जिम्मेवारी पाएको कृषि सामग्री कम्पनी लिमिटेड शाखा कार्यालय लमहीमा युरिया, डिएपी र पोटास मल पर्याप्त नभएकोले मल अभावको सिर्जना भएको शाखा प्रमुख पुष्पराज श्रेष्ठले जानकारी दिएका छन्। धान रोप्ने समयमा शाखा कार्यालय लमहीमा युरिया 1000 बोरा, डिएपी 1000 बोरा र पोटास 500 बोरा गरी 125 टन मात्र मल रहेको शाखा प्रमुख श्रेष्ठले बताएका छन्। उनका अनुसार शाखा कार्यालय लमहीमा 500 टन युरिया र 250 टन डिएपी मल आए देउखुरी क्षेत्रमा मल पर्याप्त हुने उनले बताएका छन्। कोरोना भाइरस अर्थात् कोभिड-19 को महामारीको समयमा अग्रपंक्तिमा रहेर कार्यक्षेत्रमा खटिएका दाङ राप्ती गाउँपालिका वडा नम्बरका सुरक्षाकर्मी, सञ्चारकर्मी, स्वास्थ्यकर्मी र वडा अध्यक्षलाई स्वास्थ्य सुरक्षा सामग्री वितरण गरिएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय दाङका पूर्व जनस्वास्थ्य अधिकृत तथा स्वास्थ्यकर्मी बसन्त कुमार राउत बीकेले सञ्चारकर्मी ओमप्रकाश गुप्ता, सिसिनिया स्वास्थ्य चौकीका प्रमुख धनबहादुर खड्का, प्रहरी चौकी सिसिनियाका प्रमुख गोपाल कुमार मल्ल र वडा नम्बर 5 का वडा अध्यक्ष गोवर्धन राउतलाई स्वास्थ्य सुरक्षा सामग्री प्रदान गरेका हुन्, जसमा surgical mask 250 piece, sanitizer 5 piece, gloves 250 piece, पन्जा लगायतका स्वास्थ्य सुरक्षा सामग्री र सिसिनिया स्वास्थ्य चौकीका लागि टाइफाइड, ग्यास्ट्रिक, ज्वरो, पखालाको औषधि प्रदान गरेका हुन्। आइतबार 5 नम्बर वडा कार्यालयमा एक कार्यक्रमको आयोजना गरेर उक्त सामग्री स्वास्थ्यकर्मी राउतले हस्तान्तरण गरेका हुन्। स्वास्थ्यकर्मी राउतको अध्यक्षता एवं सिसिनिया उद्योग वाणिज्य संघका अध्यक्ष शान्तराज भण्डारीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा राप्ती गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष गोवर्धन राउत, बिहानी बचत तथा ऋण सहकारी संस्था सिसिनियाका अध्यक्ष देवप्रसाद चौधरी, राप्ती गाउँपालिका चेम्बर अफ कमर्सका अध्यक्ष कुमार अधिकारी लगायतका वक्ताहरूले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रमको सञ्चालन सिसिनिया उद्योग वाणिज्य संघका महासचिव ईश्वरी प्रसाद अधिकारीले गरेका थिए। सर्पको टोकाइबाट तुलसीपुरमा दुईजनाको बिरामी परेका छन्। बिरामी भएका तुलसीपुर उपमहानगरपालिका 18 बिजौरी निवासी 32 वर्षका बसन्त चौधरी र तुलसीपुर उपमहानगरपालिका 17 बनकट्टा निवासी 19 वर्षकी सम्भाविकको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। चौधरीलाई खेतमा काम गर्ने क्रममा काली डुमिनी सर्पले बिहान 6:30 बजे र विकलाई 8 बजे बाख्रा सार्ने क्रममा गोठमा गराई सर्पले टोकेको थियो। दुवैजनाको अहिले राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। कोरोना विशेष अस्पताल बेलझुन्नीबाट आइतबार 10 जना डिस्चार्ज भएका छन्। डिस्चार्ज भएका मध्ये 5 जना कोरोना भाइरस मुक्त भएका हुन् भने अरू 5 जनामा भने कोरोना भाइरसको संक्रमण देखिएकै छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको परिपत्रका आधारमा PCR रिपोर्टमा पोजिटिभ देखिए पनि कुनै पनि लक्षण नदेखिएका 5 जनालाई पनि डिस्चार्ज गरेर घर पठाइएको कोरोना विशेष अस्पताल बेलझुन्नीका हेल्थ असिस्टेन्ट द्रोण ओलीले बताए। स्वास्थ्य मन्त्रालयको परिपत्रका आधारमा 10 जना नै कोरोना मुक्त हो उनले भने। 5 जनामा कोरोना नेगेटिभ छ भने 5 जनामा 22-23 दिन आइसोलेसनमा बस्नु भएको छ। उहाँहरूमा कुनै पनि लक्षण देखिएको छैन, त्यही भएर डिस्चार्ज गरेर पठाइएको हो। आइतबार कोरोना विशेष अस्पताल बेलझुन्नीबाट 10 जना घर फर्किएका हुन्। दाङको घोराई उपमहानगरपालिका निवासी 1 जना, गढुवा गाउँपालिका निवासी 1 जना, बाँके जिल्ला निवासी 5 जना, कपिलवस्तु जिल्ला निवासी 2 जना र बर्दिया निवासी 1 जना गरी 10 जना घर फर्किएका हुन्। सबैलाई आइतबार नै सम्बन्धित ठाउँमा पठाइसकिएको छ। कोरोना विशेष अस्पतालमा अब 45 जना सबैको अवस्था सामान्य रहेको छ। जनता समाजवादी पार्टीमा 5 पदाधिकारी रहने टुङ्गो लागेको छ, जसमा 3 जना अध्यक्ष रहनेछन्। महन्त ठाकुर, उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई अध्यक्ष रहने निर्णय भएको स्रोतले जानकारी दिएको छ। यस्तै वरिष्ठ नेताद्वय राजेन्द्र महतो र अशोक राई पनि पदाधिकारी रहनेछन्। बाँकी सबैको नाम मात्रै पठाइने भएको छ। जसपा नेताहरू दल दर्ताका लागि केही बेरमा निर्वाचन आयोग जाँदैछन्। 10 वैशाखमा समाजवादी पार्टी सपा र राष्ट्रिय जनता पार्टी राजपा बीच भएको एकीकरण सहमति अनुसार आयोगमा निवेदन दर्ता गर्न जान लागेको समाजवादी पार्टीका नेता गंगानारायण श्रेष्ठले जानकारी दिएका छन्। राजनीतिक दल सम्बन्धी ऐनमा एकीकरण वा गाभिने घोषणा गरेको 45 दिनभित्र सम्झौताको प्रतिलिपि संलग्न गरेर निर्वाचन आयोगमा निवेदन दिनुपर्ने व्यवस्था छ। जसपाले सम्झौता गरेको शनिबार 45 दिन पुगेको थियो, तर हिजो शनिबार परेकाले आजसम्म निवेदन दिने म्याद बाँकी थियो। ऐनमा दुई वा सोभन्दा पार्टीले सम्झौता एकीकरण हुन वा गाभिन सक्ने, एकीकरणको सम्झौता भएको 35 दिनभित्र एकीकरण हुने वा गाभिने दलले आफ्नो विधान, केन्द्रीय समितिको निर्णय र सम्झौताको प्रतिलिपि संलग्न गरी आयोगमा निवेदन दिनुपर्ने व्यवस्था छ। निवेदनमा त्यस्ता दलमध्ये कुनै दलको नाममा गाभिने वा नयाँ नाममा एकीकरण हुने कुरा समेत खुलाउनु पर्ने र निवेदनमाथि आयोगले आवश्यक जाँचबुझ गरेर दल दर्ताको प्रमाणपत्र दिने प्रावधान रहेको छ।
पछिल्लो 24 घण्टामा आइतबार थप 213 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले अब नेपालमा संक्रमितको संख्या 3448 पुगेको जानकारी दिएका छन्। सरकारले असार 1 गतेपछि विभिन्न 6 चरणमा 70 दिनमा चरणबद्ध रूपमा लकडाउन खुकुलो बनाउने भएको छ। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC ले लकडाउन खोल्ने विस्तृत स्वरूप तयार पारेको हो। पछिल्लो पटक थपिएको जेठ 32 सम्मको लकडाउन सकिएपछि 70 दिनभित्र आंशिक र सम्पूर्ण रूपमा लकडाउन खोल्ने गरी स्वरूप तयार भएको हो। जनजीवन, आर्थिक गतिविधिको निरन्तरता र नियमितताको सन्तुलन राख्न लकडाउनको हालको स्वरूप परिवर्तन गर्न लागि हो। असार 1 पछिको 2 हप्तालाई पहिलो चरणको रूपमा लिइएको छ। पहिलो चरणमा कृषि दैनिक उपभोग्य सामग्री वितरक केन्द्रहरूलाई खोलिने उल्लेख छ। असार 1 गतेपछि आंशिक रूपमा हवाई उडान सुरु गर्ने प्रस्ताव छ। दैनिक उपभोग्य सामग्री बिक्री वितरण गर्ने केन्द्रहरू, डिपार्टमेन्ट स्टोर, किराना पसल, खाद्य भण्डारण केन्द्र, पानी ग्यास डिपोहरू पनि आंशिक रूपमा सञ्चालनमा ल्याउने प्रस्ताव छ। तर अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालनमा रोक लगाई राख्ने भएको छ। दोस्रो चरणमा स्वास्थ्य संस्था, अनलाइन मिडिया, राहत सहायता केन्द्रहरू खुला गर्ने योजना छ। यस्तै जिमखाना, मर्निङ वाक, छापा सञ्चार माध्यम, सरकारी निजी कार्यालय भने आंशिक रूपमा मात्रै खोल्न दिने प्रस्ताव गरिएको छ। तेस्रो चरणमा निजी सवारी साधन सञ्चालन गर्न दिने योजना छ। सवारी साधन सुरक्षात्मक उपाय अवलम्बन गरी जोर र बिजोर नम्बर प्रणालीका आधारमा निजी सवारी साधन व्यवस्थापन गरिनेछ। लामो दूरीका सार्वजनिक यातायात तथा हवाई उडान सेवा पनि सुरु गर्न प्रस्ताव गरिएको छ। चौथो चरणमा संक्रमितको आधारमा संक्रमित जिल्ला र संक्रमण रहित जिल्ला छुट्याई संक्रमण रहित जिल्लामा शिक्षा क्षेत्र बाहेक अन्य क्षेत्रमा सामाजिक दूरी कायम गरी लकडाउन हटाउने उल्लेख छ। यो चरणमा धार्मिक जमघट स्थल बाहेक सबै ठाउँ खुला हुनेछन्। बाह्य उडान भने आंशिक रूपमा चल्न दिइनेछ। पाँचौं चरणमा विद्यालय, विश्वविद्यालय, मनोरञ्जन र निर्माण क्षेत्रसँग सम्बन्धित सेवाहरू, सूचना तथा सञ्चार, बैंकिङ तथा वित्तीय संस्था, खेलकुद, धार्मिक स्थल, सरकारी तथा निजी कार्यालय सञ्चालन गर्ने योजना छ। घरेलु तथा साना उद्योग, अन्य ठूला उद्योग र कल कारखाना, विकास निर्माण कार्य तथा राष्ट्रिय गौरवका आयोजनामा काम गर्ने लगायत सबै खुल्ला रहनेछन्। संक्रमणको अवस्था हेरेर पहिला जिल्लागत र त्यसपछि स्थान विशेषलाई प्रभावित, अति प्रभावित र सामान्य वर्गीकरण गर्न सकिने प्रस्ताव छ। क्षेत्र छुट्याउँदा कोरोना भाइरसको प्रकोप नियन्त्रण गर्न सजिलो हुने सीसीएमसी को अनुमान छ। दुई दुई हप्तामा मोडालिटी परिवर्तन गर्दै जनजीवन सहज बनाउन प्रस्ताव गरिएको छ। सुरुका 2 हप्ता केही सेवा प्रदायक संस्था खुकुलो पारेपछि त्यसको अनुभवका आधारमा लकडाउनको स्वरूप दोस्रो तहमा लैजाने योजना छ। निश्चित स्थान र समयका लागि आंशिक रूपमा लकडाउन लगाई मुख्य क्रियाकलापहरू खुला गर्दै जोखिम प्रतिकार्यमा जुट्ने पनि प्रस्ताव छ। त्यस्तै क्रमिक रूपमा खुकुलो गर्दै जाने र लकडाउन रहितको स्वरूप सुरक्षा सावधानी अपनाएर लकडाउन हटाउने पनि सीसीएमसी को योजना रहेको बताइएको छ।
अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू।
दाङमा थप 2 जनामा कोरोना संक्रमण पुष्टि, कोरोना मुक्त नहुँदै 5 जनालाई बेलझुन्नी अस्पतालबाट डिस्चार्ज। दाङमा रासायनिक मलको अभाव। स्वास्थ्यकर्मी राउतद्वारा सुरक्षाकर्मी, सञ्चारकर्मी, स्वास्थ्यकर्मी र वडा अध्यक्षलाई स्वास्थ्य सामग्री प्रदान र जनता समाजवादी पार्टीमा 3 जना अध्यक्ष रहने। नेपालमा थप 213 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमित संख्या 3448 पुग्यो।
आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त नमस्कार।